त कुकर।
हेलो साथीहरू, नमस्ते नमस्ते,
उता लग भनेको न।
नमस्ते
welcome back to my new video.
नमस्ते, झोझलो सेवारो, नमस्ते झोझलो साथी हो झोझलो।
झोझलो अलिक पर गएर नाचेर देखाइन् न। साथीहरू, आज के बार हो? शनिबार। शनिबार भनेपछि मलाई एउटा रमाइलो घटनाको याद आउँछ। यहाँ चाहिँ चामल एकदमसँगले हेरिराखेको छ। यहाँ मेरो कान्छी बहिनी हो यो चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, होइन कान्छी बहिनी? अनि यस्तै छ साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु। आज विराटनगरको मौसम चाहिँ एकदमसँगले शीतल, एकदमसँगको राम्रो, एकदम बब्बाल छ साथीहरू।
लिएन भने
प्लिज आउनु होला, प्लिज, तपाईँलाई स्वागत छ। साउनमा माछा मासु खानु हुँदैन होला कि, तर त्यही पनि तपाईँहरूलाई म एकदम स्वागत दिन चाहन्छु क्या, आउनु प्लिज साथीहरू।
हेर्न चामल हेर कुकुरले चाट्छ।
अनि साथीहरू, अरू के छ त तपाईँहरूको खबर खाबर? एकदम सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अलिअलि बिमारी ग्यास्ट्रिक भयो जस्तो भएको छ कि साथीहरू, मुख नबारेर हो, जे पनि भेट्यो त्यही खाएको छ, जे पनि भेट्यो त्यही खाएको छ। खाँदा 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 यो पेट पनि सुन्ने जस्तो भएको छ साथीहरू। भुँडी एकदम मेरो हाउसफुल भएको छ साथीहरू सुन्नेर। अनि यता चाहिँ एकदम अल्छ्याइ हुनुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ, चिन्नुभयो उहाँ को हो भनेर? उहाँ देख्नुहुन्छ ऊ मम्मी झन् अल्छ्याइ। अनि आज चाहिँ हाम्रो मम्मीले यहाँ बाख्राको खोर एकदमसँगले टक्क लाएर कुखुरा पनि टक्क बसेको छ। अनि यहाँ आँगन बढार्दै हुन्छ। अनि हाम्रो चाहिँ यत्रो भइसक्यो दसैँको खसी, हेर्न सक्नुहुन्छ दसैँको खसी। लु साथीहरू, यो दुइटामा कुन होला त खसी दसैँको? हेर्नु साथीहरू, खसीको मासु खाने भए सम्पर्कमा आउनु है, प्लिज प्लिज सम्पर्कमा आउनु होला प्लिज। तपाईँहरूलाई एकदम welcome छ मेनुकाको युट्युब च्यानलमा, मेनुकाको घरमा एकदम तपाईँहरू सबैजना welcome छ दसैँको लागि है। अहिले चाहिँ नभनौँ, साउन लाग्यो होइन, त्यस्तै छ। अनि हेर्नु न यहाँ बिचरा दिदीले कति काम गर्दैछ साथीहरू।
कति बज्यो? बाख्रा हुने बेला भयो घर।
म्याक्स हेर्नु न यहाँ बाँधिदिएको छ। ओइ म्याक्स हात दे।
अर्को हात अर्को अर्को।
अनि साथीहरू हेर्नु न, मैले चाहिँ हिजो मेहेन्दी लगाएको कि राति, कस्तो चाँडो लाग्दो रहेछ यो कुन मेहेन्दी हो नि, 5 मिनटमा। तर लाउन चाहिँ मलाई आउँदैन, त्यही पनि यसो जे पाएँ त्यही भए पनि लगाएको कि, साउन हो नि त, त्यही भएर जे पाएँ त्यही लगाएको। अनि अब यो वर्षको साउन जे भए पनि यसो हात जे पाए त्यही भए पनि रङ्गियाम नआए पनि भनेर चाहिँ मैले चाहिँ लगाएको छु मेहेन्दी, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यस्तै छ, त्यस्तै छ यहाँको चलन। साथीहरू, मेरो बुढोलाई सन्चो छैन, अनि मैले चाहिँ यहाँ दबाई ल्याइदिएको छु क्या, कता छ नि। मेरो बुढोलाई चाहिँ मैले दबाई ल्याइदिएको छु, देख्न सक्नुहुन्छ है। एकदम मेरो बुढोलाई चाहिँ ज्वरो आएको छ भन्दै हुन्थ्यो, अनि यो दबाई ल्याइदिएको छु। ज्वरोको फ्याक्सन हो कि पारासिटामोल ल्याइदिएको छु साथीहरू, ज्वरोको दबाई। अहिलेको ज्वरो एकदम कडा छ क्या। अनि साथीहरू, मम्मीले चाहिँ हेर्नु न यहाँ, ओइ ओइ ओइ, लसुनमा बस्नु धुँदा भइहाल्यो नि, होइन मम्मी?
के गर्नु हौ त?
मम्मी, लसुनमा बस्यो, यो म्याक्स यो लसुन धुँदा हुँदैन, लसुनमै बस्यो क्या। ला साथीहरू, यो म्याक्स हेर्नु न, यो लसुनमै बसेको छ, अब के हुन्छ भन्नु न प्लिज मलाई तपाईँहरूले। लसुनमा बसेको छ, यो धोएर खान भइहाल्छ नि होइन, बिचरा पालेको त हो नि घरमा। म चाहिँ अब यसो साथीहरू काम यसो सघाउनु पऱ्यो दिदीलाई होइन, एकदम फेरि रिसाउनुहुन्छ। मेरो एक दिन छुट्टी, मैले के अरे काम गर्नुपर्ने भनेर एकदम नाकको प्वाल फुलाइ फुलाइ हेर्नु न उहाँ कस्तो रिस छ यसको त साथीहरू त।
कति बज्यो?
जति बजोस् रात परो,
बाख्रा हुने बेला भयो।
जति बजोस् है।
कान्छी कति बज्यो?
हजुर।
कति बज्यो?
यस्तै 8 बज्न लाग्यो हौ,
भन्न छिटो बाख्रा हुन्छ कि
6 बज्यो, 6:30। साथीहरू बाख्रा हुल्न पनि हाम्रो घडी हेरेर मात्र हुन्छ। अब म चाहिँ यो लसुन पिस्नु पऱ्यो क्या, देखिँदैन त।
देखाइदिनु नि अहिले हाम्रो खसी
हेर्नु न साथीहरू, अस्ति बिहाको खसी यत्रो भइसके, के गर्नु म त। यो पाठी चाहिँ यस्तो लुतेछ साथीहरू। मम्मीले चाहिँ पाठीलाई दुध दिनु हुँदैन, त्यही भएर यस्तो भएको आमाको, खसीहरूलाई मात्रै दिनुहुन्छ। देख्नुभयो साथीहरू? ल साथीहरू, हाम्रो दिन चाहिँ आज शनिबारको दिन यस्तै गरी गइरहेको छ, रमाइलो, अब हाँसी मजाक होइन, 2 दिनको जिन्दगानी, योभन्दा चाहिँ अब के रमाइलो गर्नु। अब म चाहिँ टक्क लाएर यो लसुन पखाल्नु पऱ्यो, पखालेपछि अनि म चाहिँ धमाधम अब पिस्नु पऱ्यो, किनकि म्याक्स अलिकति बसिदियो, त्यस्तो धेरै त बसिदिएन, अलिकति गएर बसिदियो, त्यही भएर चाहिँ अब धुनु त परिहाल्छ, नबसे पनि धोएर खाँदा के नै हुन्छ र होइन साथीहरू। अनि सबैजनालाई माया अनि सम्झना भन्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै सबैजनालाई बाई बाई।
खसीको भिडियो देखाइदिनु।
खसी दसैँको राम दिदी, दसैँको खसी हेर यहाँ। साथीहरू गेस गर्नु है कुन चाहिँ हो यो दुईटामा दसैँको लागि चाहिँ।
सबै देखाइदिनु भिडियो गर्नु।
मम्मीको हेर्नु न यहाँ साथीहरू, ए मम्मी सबै देखाइदियो भन्नुहुन्छ, यी सबै खसी हुन्, एउटा सानो मात्र पाठी हो साथीहरू। यस्तो रमाइलो छ, हामी त मान्छेसँग गफ गर्दैनौँ, यही खसी बाख्रासँग दिनभरि गफ गर्छौँ हामी त। यी चाहिँ अस्ति जन्मेका हुन् क्या, यत्रो भइसक्यो। मैले भिडियो हालेको थिएँ साथीहरूलाई। हेर्नु न यसलाई आपत परेको।